पहिलो दर खान जाँदैछु म, कहाँ भन्दा मेरो मामा घर।
व्यस्त छु। एकछिन एकछिन बन्द गर।
सक्छ हाम्रो
कस्ता हुन्थे।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि चटक्क परेर आएँ होइन, चटक्क परेर आउँदा चाहिँ तपाईँलाई त्यो कहाँ जान आँट्यो होला जस्तो लाग्दैछ साथीहरू, भन्नु त। तिजको मुखमा चटक्क परेर रातो कुर्ता सुरुवाल लाएर राम्री भएर कहाँ जान्छन् होला हामी महिलाहरू? Guess, any guess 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 guess. कहाँ भन्दा दर खान। अनि साथीहरू यसपालिको पहिलो दर खान जाँदैछु म, कहाँ भन्दा मेरो मामा घर। माइजूले चाहिँ बोलाइराख्नु भएको थियो दर खान आउनु भनेर, अनि पहिले पनि बोलाउनु हुन्थ्यो कि म जान्न थिएँ। अनि अब कस्तो नराम्रो लाग्छ होला जस्तो लाग्यो क्या यसपालि चाहिँ। अब हामीले पनि त कसैलाई आउनु है खाना भन्यो भने आउँदैन, नआउँदा हामीलाई नराम्रो लाग्छ नि त, त्यस्तै हुन्छ होला भनेर चाहिँ म आज चाहिँ जाँदैछु मामा घर दर खानालाई। यहाँ बिहानको भनेर 10 बजिसक्यो भरे खाइसक्नु भएको रहेछ भने बेइज्जत हुन्छ अनि त्यही भएर जान आँट्दैछु साथीहरू। अनि भरे चाहिँ हाम्रो आफ्नै घरमा पनि खुवाउनु पर्ने छ दर। अनि छिटो छिटो जाने, खाने ओर्ने अनि आउने। आउँछ यतिले।
के छ त?
खोइ, वाउ ब्युटिफुल, कस्तो राम्रो।
ए लागेकै छैन, एकछिन बसेन।
होइन होइन,
एकछिन बसेन, एकछिन बस।
कसैले पनि दुईवटा झोला त्यत्तिकै छ।
एकछिन बसेर जाऊ नि त, भर्खर
कति राम्रो जुत्ता। अनि त्यसपछि चाहिँ भरे हामीले पनि खुवाउनु पर्ने छ दर। अनि अहिले जान्छु बिहानको उहाँ खाएर आउँछु। अनि त्यसपछि यहाँ पकाइ बनाइ गरेर खाना।
पैसा हिसाब किताब राम्रो गर।
किन?
त्यहाँ मासु पनि तिर्नु छ क्या।
अनि म दर खाएर जाने अब इटरी हो नि त मामा घर त, अनि उहाँलाई फेरि सामान ल्याउनु पर्छ भनेर यहाँ दिइहाल्नु भएको छ। कहाँ 25 रुपियाँ बाबा? एकछिन कसैले पनि।
100।
अनि त्यसपछि अब म जान आँट्दैछु। के के हुन्छ हेर्नुलाई स्टे ट्युन गाइज। अनि यहाँ चाहिँ रहेको छ अस्ति नै आमालाई किनिदिएको साडी, अस्ति जान पाइनँ नि त, अनि आज उहीँ गएको बेला दिने भयो। अब जाने हो, अब जाने हो, बाई बाई। मेरो मक्ख पर्नुहुन्छ क्या। अनि म जान्ने भन्नु तपाईँले त हो नि, जान त जा भन्नुभएको होइन। Bye bye. अँ गाइस, हामी आइपुग्यौँ मामा घर। ए आमालाई भेटिसकेँ। अनि यहाँ हुनुहुन्छ हाम्रो सानीमा, अनि माइजू त हुनुहुन्छ। अनि हामी चाहिँ अघि आइपुगेको, गफसफ गऱ्यौँ। त्यो देखाएको छैन। त्यसपछि अब चाहिँ हामी खाना लागेको खाना होइन आमा, नातिनीहरू अनि छोरी आएर कस्तो फिल हुँदैछ? खुसी लाग्दैछ?
खुसी लाग्दैन त है।
टल्क्यो।
खुसी लाग्दैन त।
लु सुताइदिन्छ नि म त्यसलाई खाम।
बल्ल बल्ल कहिले कहिले भेट्नु छ।
त्यही त, अस्ति नै साउनमै भेट्ने भनेको नि, आउन पाइनँ बिरामी भएर। आमा के गर्नु?
के बिमारी भइसक्यो?
ज्वरो आयो नि, कस्तो बिरामी भएको थियो।
ए ज्वरो आयो।
गाइजहरू, मेरो माइजू अहिलेसम्म मैले भिडियोमा देखाएको थिइनँ, दसैँमा पनि हुन्न थियो नि त तपाईँ, आगोमा त आएको थियौँ। अनि अहिले चाहिँ मेरो कान्छी माइजू।
ए अहिले लुगा लाएर फोटो खिच्दा हुन्छ नि।
अँ फोटो त खिच्ने, फोटो खिचेर जानुपर्छ।
अहिले एकछिन नबनाउनु।
के घाँस त्यत्तिकै राम्री हुनुहुन्छ हाम्रो माइजू। खालि फोहोर मुखमा हाल्छ यहीँ। लुती दर खाइस्। हेलो हेलो भन्नु अब।
भ्लग बनाउँछ।
हामी के खान आएको? दर खान आएको होइन हामी। दादा हेलो भन्नु यहाँ।
हेलो।
हाम्रो दादा साथीहरू अलिक मलाई त लाज पो लाग्यो भाइ।
के लाज लाग्यो?
अँध्यारो पनि आउँछ कि क्या हो?
अँ अलिक पहिला पहिला आउने रहेछ। हामी चाहिँ यहाँ फोटो खिच्नलाई तयारी हुँदैछौँ साथीहरू। गाइज मामुलामा दर खायौँ माइजू।
त्यसलाई दुध भोक लाग्यो, यसलाई भोक लागेर त्यसो गरेको बाबा।
मान्छे धेरै।
ल यसमा बनाऊँ एउटा, अनि माइजूकोबाट एउटा।
ल गाइज, हामी यहाँ टिकटक ए भा खायो अनि यहाँ टिकटक फोटो भिडियोमा व्यस्त छौँ।
एकछिन एकछिन बन्द गर।
लु खिच्न पहिले। छोरीलाई।
पालो पहिले मेरोमा, त्यसपछि छुचुरी कान्छीको, अब माइजूकोमा।
गीत निकालेर दिनु।
हेर न यहाँ हाम्रो उहाँ फुपूदीलाई हेर्नु न, के चाहिँ बोलेको।
गाइज, भाइ यहाँ हेर्नुहोस्।
ओइ भाइ, यसले त
नखिच्नु दिदीलाई माया हुन्छ नगर।
एका ढाका टोपी लाएका। यो फेरि हाम्रो मामाको छोरो यति सक्छ के।
नगर दिदीलाई फोटो खिचिनै फोटो पख न।
सर्छ त्यो बहिनीको चाहिँ यतिखेरै भएछ फेरि ठाउँ।
ल हेर, ल हेर, तँलाई त।
आमा को को आयौँ हामी?
ए फुपू दिदी, म अनिखेर त्यो हातमा चाहिँ देखाइ। अस्मिता अहिले चाहिँ अस्मिता पनि देखाइ।
म नाच्दैन हौ। किन यो ऊ मात्रै देखा?
अनि मामा घर आएपछि यति त हुनै पर्यो नि होइन?
अझै हो।
होइन त? अब त म जान आँटेको त, के भन्न चाहनुहुन्छ?
हजुर। हँ?
के भन्न चाहनुहुन्छ? अब म जान आँटेको।
अब मेरो छोरो।
तपाईँ को अरे?
हँ?
तपाईँ को अरे यो घरको?
यो घरको फुपू दिदी।
अँ फुपू दिदी। अनि म चाहिँ को?
अँ। बहिनी होस्।
भान्जी यो घरको।
भान्जी होस्।
अँ यो घरकी माइली भान्जी होइन त?
माइली भान्जी होस् भने मेरो बहिनी नै होस्।
अँ तपाईँको अँ
बहिनी हो।
नातिनी।
नातिनी हो।
नातिनी।
अनि आमा अब जान त।
ए।
रमाइलो भयो, माइजूले दर खान बोलाउनु भयो, thank you माइजू।
तपाईँकै माइली नातिनी।
अब चाहिँ म जाने शनिमा, अब म सिंहमा भेट हुनुपर्छ, तिजमा रमाइलो बब्बाल हान्नुपर्छ।
जेठी।
पहिला मन्दिरमा त
भाइ तिजमा उहीँ आउने ल, फुपू
जेठी हो त्यो।
मन्दिरमा
दिदीको घर आउने ल, अनि हामी पनि हुन्छौँ, अनि रमाइलो गर्नुपर्छ हस्।
यो माइली हो लगाइ।
हरू अहिले हामीले चाहिँ अहिले सबै थोक पकाइसक्यौँ होइन। मामा घर आएपछि बाट आएपछि मैले चाहिँ भिडियो बनाइनँ किनकि टाइम लस्ट हुन्छ नि त। म ढिलो आएको थिएँ 4 बज्न आँटेपछि, अनि त्यही भएर चाहिँ पहिले पकाउने अनि मात्र भिडियो बनाउने भनेर यहाँ भिडियो बनाउँदैछु। के के पकाएँ भनेर देखाउँदैछु। दाल, मासु, रोस्ट, भात, अचार एकदम दामी दामी भएको छ। अनि यहाँ चाहिँ दिदीहरू खाँदै हुनुहुन्छ। भिडियो खिच्नै बिर्सेछु। हेलो भन्नु, हेलो भन्नु न। हेलो सृष्टि, के खान आयो भन्दा? दर। बहिनीले भन्छ नि दर खाने हाम्रोमा आज त्यस्तो। दर खाइयो यता भन्नु। माइजूले बिहान भन्नुहुन्छ नखिच्नु न, म लुगै लगाएको छुइनँ भनेर। यही केटाकेटी प्रस्तुति दर खाइस्? हामीले चाहिँ दर खाइसक्यो, मैले खाएकै छुइनँ, उहाँहरूले खाइसक्नु भयो अरे। यसरी खिचिदिन्छु, अनुहार देखाइदिन्छु।
मल हालेर आएको छ।
राम्रो देखेको छ हौ, तर यस्तो गर्ने बेला भयो क्या दर खाने प्रोग्राम चाहिँ यस्तो राति होइन, यस्तो होइन क्या, छोरा मान्छेलाई पनि हो यहाँ पकाउने दिदी।
कसले चाहिँ हेर्छ र ठुलो मम्मी सबै भ्लग।
अबदेखि हामी मिलौँ, घरमा नपकाउनु हो उतै होटलतिर जाउँ, नाचौँ अनि खाम, साडी लाएर गएर आनन्दले। यो 10 दिने पकायो अनि उनीहरूलाई छोरा मान्छे लगेर खानु, आफू यहाँ दर खाने मान्छे भोके
हेर्नु अङ्कल के आमामा सरी।
हो। मैले त्यही सोचेको थिएँ, तर अब यहाँ बुवाले मान्नुहुन्न नि त, घरमा खुवाउने पनि गर्नुहुन्छ, त्यही भएर त्यस्तो गर्ने चाहिँ एउटा मिलाउने बेला भयो क्या।
अङ्कल होटलमा चाहिँ तपाईँ पनि यसो कुन होटलमा जानकारी गराउनु।
दिउँसै खायो अनि रमाइलो गर्यो, नाच्यो होइन। सो पो होला दर भनेको यहाँ खानु पनि छैन, पकायो भाँडा मोल। यहाँ त्यत्तिकै भनेको त मैले मासु नखानेलाई झन् होइन।
हाम्रो आन्टी बिचरा आन्टी मासुको भाँडा सबै
ए मेन खुवाउनु पर्ने मान्छे यहाँ हुनुहुन्छ। हेलो बाबा दिदी।
खै खाएको काम त गरिदिएँ मैले,
खुवाउनु भएन नि त्यो आन्टी हातले कहाँ खुवाउनु भयो त?
खाएको खाएको
खाएको काम गरिदिएँ, अलिकति बचाइदिएँ मैले।
दिनमा खुवाएको भने क्या हातले खुवाइदिनु भयो तपाईँले बाबु होइन त्यही
अनि यो पनि दर खानु भनेको खुवाएकै त हो त नि।
म यहाँ भाइकै छेउतिर बस्नु पर्यो,
भाइकै छेउमा बस्नु बस्नु।
भाइकै छेउतिर बस्नु पर्यो।
कुर्सीमा बस्छ नि त, म तल बस्छु।
म यहाँ बस्छु।
भाइ हो अनि तिमी भन्नुहुन्छ कसले भन्नु पर्दैन तपाईँले अङ्कल।
त्यही भने तपाईँले किन ब्याग बोकेको? हामी पनि 55 जाने, कहाँ जाने 55 बचपनमा?
मैले लिएर आएको त्यहाँ राखेको कि
आई
नक्कलीले कपाल
हामी कहाँ जाने
हामी त सँगै स्कुल पढेका।
छोडेर हिरोनी भएर सुत्न त चाहिँ अब
हो र एउटै क्लासमा
अनि अनि
सुत्तियो कहाँ दुख्यो फेरि? कसले दुख्यो? ए मैला हेर बहिनी, भोलि चाहिँ नुहाउनुपर्छ है।
ए हो र।
अरूलाई चाहिँ
गाइस यहाँ के चल्दैछ यहाँ हेर्नु, यहाँ के चल्दैछ गाइजहरू। तपाईँहरूलाई पनि टिकटक बनाउनु छ भने आइडिया दाइदीले सिकाउनुहुन्छ, कस्तो मजा लागिसक्नु। पेटीकोट बिना कुर्तामा साडी लाएर हामीलाई यस्तो चिज कसैलाई लाग्छ त हामीलाई जस्तो टक्क भयो। यता चोलो अनि यता साडी।
मिलेछ त साडी र चोलो पनि।
रातो रातो मऱ्यो म। सबैले यहाँ मिलाइसक्नु भयो लु।
यस्तो कसैले गर्न सक्छ? हाम्रो तिजभरिको यस्तो हुन्छ है।
लु तिमी जाऊ न छिटो।
म त यत्तिकै राम्रै छु हौ।
साडी फोटो खिच्दा खिच्दै साडी खुसी
साडी साडी लगाएर
ल्याङ बनाएर हिँडेको थियो, बोतल त्यहाँ राखिरहनु पर्छ त्यो।
त्यसमै बनाउने एउटा नि
मरे म। यो चाहिँ हाम्रो के को मेहनत भन्नुहुन्छ भने टिकटकको मेहनत हो। यो
टिकटक बनाएर राति हामी 9 बजे
भाडा पनि मरेको छैन यहाँ, खाना भाडा पनि मरेको छैन, तर हामी टिकटक बनाउनु साडी चाहिँ लाउँदैछौँ।
यसले हेरेको टुवा परेर फेरि।
के गरेको? म पनि लाउनु पर्यो होइन?
अँ छिटो।
म त रेडी भएन कहाँ उडाएको।
फोटो बनायो
म चाहिँ त्यो हरियो लाउनु पर्यो। लु गाइज कस्तो देख्यो भन्नु होला, चोलो जस्तो देख्यो कि कुर्ता जस्तो देख्यो? लु बाहिर जाउँ अब।
पेन्सन दिएन।
त्यसै होला नि।
राम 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 आन्टी चोलो
यस्तो यता देखाएर
ल सुन्नु, यहाँ म गीत बजाइदिन्छु अब।
गीत बजाएर आयो मर्न आँट्यो।
कस्ता हुन्थे सुन, पारी पारी आएका, ढाका टोपी लाएका,
के
ढाका टोपी लाएका हिँडे होला हाम्रा बाबा।
आएका।
पल्लो घरकी गीता मासु।
टिकटक खोइ त। हाम्रो
ह्याप्पी तेज मम्मी काका बोले। कल्पना पोखरेल संयोगले फोन गर्यो, काटिदिएको ल।
बनाएको हो कि होइन?
काटै
सकेन गाइस, सकेन, यस्तो पाराले सकिन्छ त।
सकि
ऊ लड्छ है।
सक्दैन नि है पानी, सक्दैन नि फेरि, सक्दैन कसैले पनि फेरि सक्दैन नि।
सक्छ सक्छ फेरि, सक्दैन नि फेरि। कुन गीत अरे त दिदी?
हेर्नु न यही।
हामी यहाँ गीत कुन गीत अरे? ल्याङ्ग्वेज
मेरो होइन, यी त त्यही नानी डान्समै नाचिरहेको।
ए होइन, कुन गीत अरे?
गीत
गीत बजाउँदा
ल ल ल पानी आइपुग्यो।
ए कहिले काहीँ त ल्याङ बनाएर हिँड्नुहुन्थ्यो भनेर छ। लु गाइस अब हामी नाच्छौँ।
ल्याङ भएर भन्ने अगाडि जाने एकजना अनि पछि
बाबा एकछिन भिडियो बनाइदियो। आमा कसले पोखेको पानी यहाँ सबै राखेको छ।
त्यही त लड्ला पछि त्यसले बनाउँदैन।
ए भिडियो चाहिँ बनाउनु त्यहाँ गरेको।
ल्याङ बनेर भन्ने हिँड्ने, चिपालेर चाहिँ मार्ने
लड्ने चिपालेर हो।
ल लु लु जानु न, एकछिन बस्नु न, त्यहाँ देखिरहेको। ल 3 2 1 गो।
मान्छे बौलाएपछि केही लाग्छ चाहिँ यस्तो हुन्छ। यहाँ देखाउनु बाबालाई सबै देखाउनु नै बौलाएपछि यस्तो हुन्छ। सबै उतो भएर मेरो साडी के अरे तल पुग्यो।
भयो।
लु अब कुनमा बनाउने त? दाजु आएको देखेर डोरेले साडी खोलिसकेको साथीहरू, हामी नाचेका नाचेको छौँ यहाँ, नाचेको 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 यहाँ हेर्नु नि, यहाँ ब्लगमा हाल्न सकिन्छ। गाइज यहाँ हाम्रो चाहिँ नाटक चल्दैछ।
60 वर्षको बुढी दिदी पनि आउनुभएछ भन्छ दर्खानलाई।
लु सुरु गर्नु बाबु, सुरु गर्नु। ए कान्छु नगर न,
द्वार पनि
कान्छो पनि यतिखेर आउनुपर्छ।
कान्छीले आगो
कान्छु नचला।
यता।
माइती घरमा आउनु पर्यो।
लु अँ सुरु गर्नु बाबु।
माइती घरमा माइती म त भाइ हाँसिदिन्छ भने।
गाइज देख्नुभयो हाम्रो डान्स यस्तो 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 यस्तो
रक्षा सानै फोन गर्नु त।
म ठोक्यो, लडेर ठोक्यो, लडेर ठोक्यो है।
हिजो बर्थडे थियो आज।
लु भयो।
भयो।
गाइस, हाम्रो खानेकुराको आइटम यो थियो क्या। अघि त त्यसरी भिडियो बनाउनै पाइनँ नि त। यहाँ हेर्नु, तरकारी, रोस्ट, मासु, अचार, दाल, दही, भात अनि यस्तो छ आइटम हाम्रो घरमा। अझै मलाई पनिर बनाउन मन थियो होइन, थोरै भ्याइनँ डरले गर्दा।
आज दरको रमाइलो घरमा
नाचिसक्यो अनि यहाँ आइसक्नु भएको छ दरखानालाई मेन मान्छे, मेन मान्छे दरखाना आइसक्नु भएको छ। ए दर
यत्र दिनले कसरी।
टुरिस्ट जस्तै छ। कुन देशको?
साथीहरू, हिजो दर खुवाइयो होइन, ब्लग एन्ड गर्ने बिर्स्यो होइन कि?
नर्वेको, नर्वेको हो।
अँ, नर्वे, कोरियाको, ए कोरिया अरे अफ्रिकाको। अनि हिजो अब त्यो साडी लाएर गरेर अनि फेरि भाँडा मोल्दा ओर्दा त राति 10:30 11 12 बज्न आँटिसकेको थियो, त्यही भएर ब्लग एन्ड गरेको थिइनँ। अनि अहिले चाहिँ ब्लग एन्ड गर्नु पऱ्यो। अनि साथीहरू, एकदमै धेरै रमाइलो भयो होइन बाबा? हिजो दरको प्रोग्राम रमाइलो भयो भएन? उहाँलाई त के रमाइलो, हामीले रमाइलो गऱ्यो होइन। रमाइलो गर्नु पऱ्यो भने जसरी पनि गरिन्छ भनेको हो रहेछ साथीहरू। हामीले दामी रमाइलो गऱ्यौँ होइन, जस्तो भए पनि आफू खुसी हुनु होइन, एकदम दामी भयो। अनि साथसाथै साथीहरू, मामा घरमा झन् दामी भयो, किन भन्दा सबैसँग भेट भयो। उहाँ के अरे त्यो मैले भिडियो त्यो बनाएको थिएँ नि अगाडि ब्लगमा, तपाईँ यो घरको को हो भनेर, अनि म यो घरको फुपू दिदी भन्नुभएको थियो नि, उहाँ चाहिँ मेरो मम्मीको फुपू दिदी, अनि हामी चाहिँ उहाँ भदैनीका छोरीहरू नातिनीहरू हौँ। तर तपाईँ मेरो बहिनी भन्नुहुन्छ बिचरा, को सबै बिर्सिन थालिसक्नु भएको छ कि, आमाले पनि त्यस्तै बिर्सिनुहुन्छ कतिचोटि एउटै कुरा सोधेको सोधै। अनि दादा भनेको चाहिँ हाम्रो उहीँ मेरो जुन मम्मीको फुपू दिदी उहाँको नातिहरू हो उहाँ चाहिँ। अनि हाम्रो मामा, कान्छो मामा, माइजू।
म चाहिँ को ल भन्दै।
तपाईँ चाहिँ मेरो बुढो, मेरो पति, मेरो परमेश्वर, मेरो प्राण, मेरो मुटु, मेरो धड्कन। यति त भन्नै परेन, अब तिज आएको छ होइन साथीहरू, यति त बयान गर्नु परेन।
नाटक लाग्छ। छोड्नु।
अनि चाहिँ एकदमै धेरै रमाइलो भयो हिजोको दिन। अब भोलि चाहिँ बाउको मुख हेर्ने दिन होइन। यो ब्लग चाहिँ अस्ति अब खोइ के हो, यो ब्लग हिजोको हो, आज मैले एन्ड गर्दैछु। भोलि चाहिँ अनि बाउको मुख हेर्ने दिन शनिबार, भोलि जान्छु। भोलि चाहिँ हाम्रो माइतमा सराद पनि छ होइन। अनि के कस्तो हुन्छ हेर्दै गर्नु साथीहरू, यस्तै यस्तै राम्रो राम्रो ब्लग आउँछ है तिजको यहाँ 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 भन्दै आजको भिडियोलाई चाहिँ अब यहीँ यसो गर्नु नि तपाईँ थुप्रो मात्र देख्नु, यहीँ एन्ड गर्न चाहन्छु। हामी बुढाबुढी भएर love you all, okay bye. छेउ कान पो कोट्याउनुहुन्छ, बाई भन्नु न, बाई।